नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज भएको राजसंस्था पक्षधरहरूको आन्दोलनका क्रममा तीन कुने स्थित आगलागीमा परेको घरबाट प्रत्यक्ष प्रसारण गरिरहेका एकजना पत्रकारको निधन भएको छ। एबी न्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकको आगलागीमा परेर निधन भएको हो। उनी सो आगलागीमा परेको थाहा भएपछि एबी न्युज टेलिभिजनका सञ्चालक भास्कर राजकर्णिकारले प्रहरी तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीलाई पटक पटक फोन गरेको, तर उनीहरूले कुनै जिम्मेवार जवाफ नदिएको बुझिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी तिवारीलाई पटक पटक राजकर्णिकारले फोन गर्दा पनि फोन रिसिभ नगरेको स्रोतले जानकारी दियो। रजक उक्त आगलागीमा नपरेको जवाफ सुरक्षाका अधिकारीहरूले दिएका थिए। अहिले गृह स्रोतले नै घटनामा परी जलेका व्यक्ति एबी न्युजका भिडियो पत्रकार रहेको पुष्टि गरेको छ। राजसंस्था पक्षधरहरूको आन्दोलनका क्रममा परी किर्तिपुरका सबिन महर्जनको पनि गोली लागेर मृत्यु भएको छ। काठमाडौँको तिनकुनेमा भएको राजसंस्था पक्षधर र प्रहरीबीचको झडपमा सुरक्षाकर्मी र प्रदर्शनकारीतर्फ 15-15 जना घाइते भएका छन्। घाइतेमध्ये प्रदर्शनकारीको तर्फबाट 2 जनाको अवस्था भने गम्भीर रहेको अस्पताल स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राजसंस्था पक्षधरको आन्दोलन आज अराजक बनेको छ। प्रहरीसँग झडपपछि प्रदर्शन नियन्त्रणभन्दा बाहिर गयो र अराजकतामा परिणत भयो। तिनकुनेमा प्रदर्शन स्थल तोकिएको थियो। प्रदर्शन स्थलको नेतृत्व लिएका दुर्गा प्रसाई गाडी हुर्काउँदै संसद भवन नयाँ बानेश्वरतर्फ प्रवेश गरेपछि प्रहरीले लाठीचार्ज अश्रुग्यास प्रहार गरेको थियो। त्यसपछि प्रदर्शन भट्किएको थियो। भट्किएको प्रदर्शन अराजकतामा परिणत भएपछि निजी घरमा तोडफोडका साथै आगजनी समेत भयो। तिनकुनेमा केही घरमा तोडफोड भयो, एक घरमा आगजनी भयो। आगो निभाउन आएको दमकलमा समेत प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए। प्रहरीले कार्यक्रम स्थलमै अश्रु ग्यास प्रहार गरेपछि प्रदर्शन अराजकतामा परिणत भएको थियो। राजसंस्था पक्षधरहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको गाडीमा पनि आगजनी गरेका छन्। ललितपुरको बालकुमारीमा परियार चढेको गाडीलाई रोकेर प्रदर्शनकारीले आगजनी गरेका थिए। आगजनीबाट गाडी पूर्ण रूपमा क्षति भएको छ। परियार भने सुरक्षित रहेको रासोपाका सांसद शिशिर खनालले जानकारी दिएका छन्। राजसंस्था पुनर्स्थापनाको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूले व्यापारिक भवन, पार्टी कार्यालय, मिडिया र सरकारी संस्थानहरूलाई लक्षित गर्दै तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनकारीले कोटेश्वरको भाटभटेनी सुपर मार्केटमा तोडफोड गर्दै लुटपाट गरेका छन्। तोडफोड र लुटपाटबाट कतिको क्षति भएको भन्ने विवरण आउन बाँकी छ। यस्तै प्रदर्शनकारीले नेकपा एकीकृत समाजवादीको कार्यालयमा तोडफोड गर्दै आगजनी गरेका छन्। कार्यालयमा रहेका कुर्सी र कागजपत्रहरू समेत निकालेर उनीहरूले जलाएका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा पनि प्रदर्शनकारीले तोडफोड गर्ने प्रयास गरे पनि प्रहरी परिचालन भएपछि रोकिएको थियो। प्रदर्शनकारीले तिनकुने स्थित कान्तिपुर मिडिया र अन्नपूर्ण मिडियामा पनि तोडफोड गरेका छन्। उनीहरूले जडीबुटी स्थित सञ्चो कार्यालयमा तोडफोड गर्दै सरकारी गाडीमा आगजनी गरिरहेका छन्। यो समाचार तयार पार्दासम्म यस ठाउँको आगजनी नियन्त्रणमा आउन सकेको छैन। राजसंस्था स्थापनाको माग गर्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले आज सडकमा रहेका गाडीहरूमाथि पनि आगजनी गरेका छन्। उद्वेलित भिडले कोटेश्वर, जडीबुटी, पेरिस डाँडा र नेकपा एमाले पार्टी कार्यालय अगाडि रहेका केही गाडीमा तोडफोड गर्दै आगजनी गरेका थिए। कति गाडीमा आगजनी भएको त्यो विवरण भने आइसकेको छैन। प्रहरीले विवरण सङ्कलन गरिरहेको छ। प्रदर्शनमा उद्वेलित भिडले सिनामङ्गल स्थित नागरिक उड्डयन प्राधिकरणमा आगजनी प्रयास गरेका थिए। प्रहरी तैनाथ भएपछि आगजनी हुनबाट रोकिएको थियो, तर उनीहरूले प्राधिकरणको बाहिरी क्षेत्रमा भने आगजनी गरे। उनीहरूले त्रिभुवन विमानस्थल बाहिर जङ्गल क्षेत्रमा आगजनी समेत गरेपछि केही समय उडान प्रभावित बनेको थियो, तर समयमा आगो नियन्त्रणमा आएपछि विमानस्थलमा थप क्षति हुनबाट बचेको छ। काठमाडौँमा आज भएको आगजनी र लुटपाट घटनामा मुख्य जिम्मेवार ठहर गर्दै सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्ने भएको छ। भिडलाई उक्साएर अराजकता मच्चाएको आरोपमा प्रहरीले प्रसाईलाई पक्राउ गर्न आदेश दिएको हो। उनी विरुद्ध आजै मात्र युनिक अल्पसंख्यक सुनिल बाबु पन्तले पनि साइबर अपराधमा उजुरी दर्ता गराएका थिए। गृह मन्त्रालयका सहसचिव छवि रिजालले प्रसाईलाई पक्रने तयारी भइरहेको जानकारी दिएका छन्। आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।